उहाँको मुद्दा कोर्टमा पुगिसकेका भएको कारणले कोर्टले नै त्यसलाई निरूपण गर्छ र छिटो हुनु पर्यो, ट्रायल प्रोसेस चाहिँ फेयर हुनु पर्यो र छिटो हुनु पर्यो भन्ने हो हाम्रो कुरा। कोर्टमा हामीले हिजो पनि दबाब दिएको थिएनौँ, आज पनि दबाब छैन। कोर्टले आफ्नो प्रक्रिया नियमित हिसाबले गर्छ, तर सरकारसँग हाम्रो हिजोको दिनमा राजनैतिक प्रतिशोध साधेको र राजनीतिक प्रतिशोध साधेका धेरैवटा इन्स्टेन्सेसहरू, घटनाक्रमहरू थिए जुन चाहिँ तपाईँहरूलाई हामीले भनिराख्नै परेन होइन। त्यो मध्यरातका घटनाहरूदेखि लिएर 84 दिनसम्म अनुसन्धानका नाममा हिरासतमा राख्नेदेखि लिएर धेरै प्रतिशोध हो भन्ने कुरा पुष्टि गर्ने धेरै आधारहरू थिए सरकारको तौरबाट। अब हेर्नुहोस् है, यो मुद्दा मामिलामा चाहिँ थिन लाइन हुन्छ क्या, सरकारले काम गर्ने ठाउँ र अदालतले काम गर्ने ठाउँ एकदम थिन लाइन हुन्छ। कोर्टतिर हाम्रो प्रश्न छैन, अदालतले हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ, तर त्यसमा जुन सरकारले काम कारवाही गर्छ त्यो सरकारले काम कारवाही गर्ने ठाउँमा चाहिँ फेयर गरोस्, एकदम उसँग अधिकार छ भनेर त्यसलाई चाहिँ रवि लामिछाने भन्ने पात्रलाई म चाहिँ दबाएरै छोड्छु भन्ने खालको नीति नराखोस्। सरकारले चाहिँ नि न्याय दिने काममा फोकस हुनपर्छ, कसैलाई दबाउने अथवा कसैलाई भनौँ न सानो देखाउने कुरामा सरकार लाग्नु हुँदैन भन्ने हो हाम्रो कुरा।